बिचरा भुन्टीलाई जुन अवस्थामा पुर्याइएको छ त्यही अवस्थामा अब सासू र नन्दलाई पनि पुगेको हेर्न मन छ, किनकि बिचरा भुन्टीलाई बिना कारण पागल बनाइएको छ र पागल खानामा लैजान्छु भन्दै भूपेन्द्र र भूपेन्द्रका भाइले जबरजस्ती भुन्टीलाई बच्चा भएको ठाउँमा पुर्याउँछु भन्दै फकाई फुल्याई गरेर लिएर घरबाट निस्किएका थिए। तर त्यतिकैमा भुन्टीका दाजु र भाउजू भने टुप्लुक्कै घरमा आइपुगेका हुन्छन् र त्यतिकैमा त्यो एपिसोड सिद्धिएको थियो। तर भुन्टीलाई दाजु र भाउजू भेट्न आउनु भन्दा पनि भुन्टीलाई पागलखाना पुर्याइसकेर घर फर्किँदाखेरि यथार्थ कुरा आमा छोरीले गरिरहेको र भुन्टीलाई फसाउनमा सबैभन्दा ठुलो हात उनीहरूको भएको कुरा भूपेन्द्र र भूपेन्द्रका भाइले प्रत्यक्ष आमा र बहिनीको मुखबाट सुनेको हुनुपर्थ्यो। त्यसपछि आउँथ्यो मजा। कति पछुतो लाग्थ्यो होला आफ्नी श्रीमती इमान्दार अर्थात् सोझी परिवारको खुसी चाहने भुन्टीलाई यो अवस्थामा पुर्याउने सारा कालो करतुत भनेको त यिनीहरूकै रहेछ र सारा षड्यन्त्र भने पनि यिनीहरूकै रहेछ भन्ने कुरा पक्का पनि थाहा हुने थियो। तर त्यो भने भएको छैन। तर अब भने भुन्टीका दाजु र भाउजूले घर लगेर गएपछि कतै सुकुमायाको आगमन हुने त होइन, त्यो थाहा पाउन भने हामीले अर्को भिडियोसम्म कुर्नुपर्ने हुन्छ, अर्थात् पर्खिनु पर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।